चलचित्र पत्रकार तथा बालेन शाहको चुनाव प्रचारमा सहभागी भएका पत्रकार दिनेश सिटौलाको निधनले शोकमा डुब्यो चलचित्र जगत। अन्तिम दाह संस्कारमा सहभागी भएका बालेन शाह धरधरी रोए। दर्शकवृन्द, नेपाल चलचित्र पत्रकार सङ्घको पूर्व अध्यक्ष समेत रहेका दिनेश सिटौलाको ब्रेन ह्यामरेजका कारण निधन भएपछि सम्पूर्ण चलचित्र जगत शोकमा डुबेको छ। केही दिन अगाडि बालेन शाहसँगै सुदूरपश्चिममा गएका उनी अचानक बेहोस भएर ढलेपछि हेलिकप्टर मार्फत उद्धार गरेर काठमाडौँको ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। 48 घण्टासम्म डाक्टरको निगरानीमा राखिएको उनको होस नआएपछि मृत घोषणा गरिएको थियो। हिजै उनको पशुपति स्थित आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको छ। डाक्टरहरूले बताए अनुसार उनको दिमागको नसा समेत फुटेको बताइएको छ। चलचित्र क्षेत्रमा सर्वाधिक रुचाइएका दिनेश सिटौला केही समयदेखि बालेन शाहसँग निकट रहेर काम गरेका थिए। बालेनको असाध्यै मिल्ने साथी समेत रहेका दिनेश सिटौलाको असामयिक निधनपछि अन्तिम दाह संस्कारमा सहभागी भएका बालेन निकै भावुक देखिएका थिए। दिनेश सिटौलाको अन्तिम दाह संस्कार र श्रद्धाञ्जली सभामा चलचित्र क्षेत्रका सयौं कलाकारहरू सहभागी भएका थिए। तर पत्रकार दिनेश सिटौलाको निधनलाई लिएर एमाले, माओवादी र हर्क साम्पाङ समर्थक कार्यकर्ताहरूले राजनीतिक रङ दिने प्रयास गरेका छन्। मानिसको मृत्युसँग राजनीति गर्ने पुरानो प्रचलन हराउँदै गएको भए तापनि पुनः बालेन शाहको छवि बिगार्न एमाले, माओवादी र हर्क साम्पाङका समर्थकहरूले मानवीय मूल्य मान्यता नै बिर्सिएर बालेन लक्षित आरोप समेत लगाइरहेका छन्। एकैछिन यो हेर्नुहोस्, हर्क साम्पाङको समर्थक रोजन एमटीले मानवीय मूल्य र मान्यता नै बिर्सिएर मृत्युलाई राजनीतिसँग जोडेर घन्टी ग्याङको उपाधि दिँदै बालेनलाई लक्षित गरेर यस्तो अभिव्यक्ति दिएका छन्।
बालेन शाहको एकदमै निकटको पत्रकार दिनेश सिटौलाको निधन भएको छ। अब यो घन्टे ग्याङको सुरुदेखि नै यस्तै यस्तै भइरहेको थियो कि होइन। अब यो भन्दाखेरि अब अरूलाई नराम्रो लाग्ला, तर घन्टे ग्याङको जो जो चाहिँ एकदमै उच्च ओहदामा बसेर चाहिँ नेतृत्व गर्न खोज्छ, उसको निकटको कोही कोही मान्छे चाहिँ जसरी भए पनि यस्तै यस्तै अचानक शङ्कास्पद तरिकाले निधन भइरहेकै थियो। अब यही सन्दर्भमा कुरा गर्ने हो भने रवि लामिछानेको योभन्दा 2 वर्ष अगाडि शम्भु थापा भन्ने आफ्नै ड्राइभर घरको छतबाट खस्यो रे भनेर अब अचानक यस्ता खबरहरू आएर नेपाली सेनाकै हेलिकप्टर मार्फत काठमाडौँ उपचारको लागि ल्याइयो। अब यतिकै यतिकैमा निधन भइयो। जुन घटनाको राम्रोसँग न त सार्वजनिक गरियो, न त हस्पिटल हुँदाखेरि हस्पिटलको तत्कालीन अवस्थाहरू पनि सार्वजनिक गर्दैन थियो, यस्तै थियो। अहिले बालेन शाहको ठ्याक्कै उस्तै भएको छ। बालेन शाहको पनि आफ्नै एकदमै निकटको पत्रकार।
आउनुहोस् अब दिनेश सिटौलाको मृत्युपछि बालेन शाह र उनका सल्लाहकार लगायत अन्य व्यक्तिले के भने यसबारेमा विस्तृत चर्चा गरौँ। दिनेश सिटौलाको निधनपछि अन्तिम दाह संस्कारमा समेत सहभागी भएका बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अलबिदा दिनेश सिटौला, नेपाली फिल्मको अभिभावक अनि मेरो हितैषी मित्र, तपाईँको अभाव सधैँ खड्किनेछ भन्दै बालेन शाहले उनको निधनमा शोक जनाएका छन्। त्यस्तै बालेन शाहका सल्लाहकार कुमार बेनले उनको मृत्युमा निकै भावुक हुँदै यस्तो स्ट्याटस लेखेका छन्। कुमार व्यञ्जनकार लेख्छन्, विगत 4 वर्षमा धेरैजना मलाई भेट्ने कोसिस गर्थे, म चाहिँ दिनेश सिटौला कहाँ छ खोजिरहन्थे। सधैँ फोन गर्दा व्यस्त छु, यो फिल्मको काममा छु, यता छु उता छु भनेर भेट हुन पाइँदैन थियो। म चाहिँ महिनाको 2-3 दिन सबै काम छोडेर भए पनि कहिल्यै स्टार मल कि अहिलेको नयाँ अफिस नै गएर भए नि भेट्थेँ। सधैँ फिल्मको कुरा, खेलकुदको कुरा अनि धेरैजसो साथीभाइ बीच मजाक, बिहे कहिले गर्ने भन्ने कुरा। मैले केही काम गर्दा होइन म छँदैछु नि भनेर हौसला मात्र होइन, हरदम सबै काम छोडेर सहयोग गर्ने साथी, चाहे फिल्म बनाउँदा होस्, चाहे राजनीति होस् या चाहे खेलकुद, सबै काममा मेरो सहयात्री साथी। तपाईँ बिना म केही दिनमा अगाडि बढिहाल्छु, तर तपाईँ बिना तपाईँको कर्म फिल्म क्षेत्र चाहिँ अनाथ नै भएको अनुभूति भएको छ। धेरै पत्रकार, डाइरेक्टर, फिल्म मेकर, कलाकारहरूलाई अभिभावक बनेर हुर्काउनु भयो। अब त्यो अभिभावकत्व चाहिँ गुमेको छ। तपाईँ जहाँ भए पनि हामी माझ नै हुनेछौँ दिनेश दाई भन्दै उनले दुःख व्यक्त गरेका छन्। विशेष गरी कुमार बेनको यस स्ट्याटसले दिनेश सिटौला र कुमार बेनको सम्बन्ध एकदमै निकट रहेको प्रमाणित गर्छ। त्यस्तै अन्य व्यक्तिले पनि दिनेश सिटौलाको मृत्युलाई लिएर दुःख व्यक्त गरेका छन्। चर्चित अभिनेता दीपकराज गिरी लेख्छन्, मृत्यु असाध्यै रहस्यमय हुने रहेछ, न कसैको उमेर हेर्छ न कसैको लक्ष्य नै हेर्छ, फुत्त आउँछ टिपेर लान्छ, त्यसैले आफ्नो हरेक दिनलाई अन्तिम दिन सम्झेर बाँचौँ। हार्दिक समवेदना प्रिय भाइ दिनेश भन्दै दीपकराज गिरीले दुःख व्यक्त गरेका छन्। त्यस्तै यति बेला सामाजिक सञ्जालमा दिनेश सिटौलाले लेखेको पुरानो लेख समेत भाइरल भइरहेको छ।
गत जनवरी 8 तारिक दिनेश सिटौलाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका रहेछन्, जब मेरो जाने दिन आउनेछ त्यो दिन त मर्नै पर्छ। आज मेरो बाँच्ने दिन छ, मलाई म जस्तै भएर बाँच्न देऊ भन्दै उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, जुन लेख यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
दर्शकबिन, बालेनलाई प्रधानमन्त्री बनाउन बालेनसँगै हिँडेका पत्रकार दिनेश सिटौला यो संसारबाट अस्ताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा घोषणा गरेसँगै बालेन देश दौडामा हिँडेका थिए। त्यही यात्रामा साथ दिनका लागि दिनेश सिटौला, पत्रकार दिनेश सिटौला पनि साथमा अघि बढ्नुभएको थियो, सँगसँगै यात्रा गर्नुभएको थियो।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा घोषणापत्र तयार गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई घोषणापत्र नभई बाचापत्रको रूपमा लिएको छ। विज्ञहरूको परामर्श सकिएर त्यसलाई लिपिबद्ध गर्ने काम भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको कोषाध्यक्ष लिमा अधिकारीले बताएकी छन्। रासोपाले बनाएको बाचापत्र मस्यौदा कार्यदलमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, अतिरिक्त केन्द्रीय सदस्य अरनिको पाण्डे, सोभिता गौतम, क्रान्तिशिखा धिताल लगायतका रहेका छन्। अधिकारीका अनुसार बाचापत्र कार्यदलले मुख्य 5वटा पिल्लरहरूमा काम गरिरहेको छ। जेनजी आन्दोलनको भावनाको सम्बोधन नै हाम्रो मुख्य प्राथमिकता हो। यसबीचमा जेनजी र सरकारबीच भएको सम्झौतामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अक्षरशः पालना गर्दै काम गर्नेछ, लिमा अधिकारीले भनेकी छन्। पहिलो पिल्लरमा राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार न्यूनीकरण र सुशासनलाई मुख्य रूपमा उठाएको छ। सुशासन कसरी गर्न सकिन्छ, त्यसका लागि महत्त्वपूर्ण आशयहरू के के हुन्, हामीले छलफल गरेका छौँ, लिमा अधिकारीले भनेकी छन्। दोस्रो पिल्लरको रूपमा गतिशील अर्थतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको छ, जसको प्रस्थान बिन्दु आर्थिक सुधार नै रहेको उनले बताएकी छन्। तेस्रो पिल्लरको रूपमा निजी क्षेत्रले बेहोर्दै आएको समस्या पन्छाउने विषयमा केन्द्रित रहेको लिमा अधिकारीले बताएकी छन्। बालेन शाहलाई बतासे अन्डा भनेपछि केपी शर्मा ओलीमाथि गालीको वर्षा, आखिर किन अन्टसन्ट बोलिरहन्छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली? दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई बतासे अन्डा भन्दै दिएको अभिव्यक्ति विवादमा तानिएको छ। आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा केपी शर्मा ओली विरुद्ध भिड्न झापा 5बाट उम्मेद्वार बनेका बालेन शाहलाई लक्षित गर्दै ओलीले बतासे अन्डा भनेपछि उनीमाथि गालीको वर्षा सुरु भएको छ। लोकतान्त्रिक प्रक्रियामा सहभागी भएको आफ्नो प्रतिद्वन्द्वीलाई स्वीकार गर्न नसकेको भन्दै ओलीमाथि आलोचना सुरु भएको हो।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
त्यसैमाथि जेनजी पुस्तालाई समेत लक्षित गर्दै ओलीले दिएका अभिव्यक्तिहरू थप विवादमा तानिएका छन्।